अदालतबाट दिएको म्यादसम्म फकाइराख्नुहोस्, भुलाइराख्नुहोस्, म गरिदिन्छु भन्नुहोस्। जब ऊ अदालतको म्यादभित्र उपस्थित हुँदैन, अदालतको नजरमा पनि ऊ दोषी देखिन्छ। त्यसपछि त ऊ मामला यानि कि जेल जान्छ।
दाइ! ए, मेरो श्रीमानलाई फसाउने तिमीहरू रहेछौ होइन? तिमीहरूलाई
Supported by Remax One, Realtor Dev Pokharel, Red One Realty, Realtor Joseph Bayalkoti, program partner, media partner.
होइन बहिनी, हामीले गरेको होइन। यो सब समय र परिस्थितिले गर्दा यस्तो हुन पुगेको हो। तिमी गलत सोच्दैछौ। मेरो कारणले ज्वाइँ साहबलाई कुनै पनि अप्ठ्यारो हुन दिने छैन।
हो गोपालजी, पाठक सरले तपाईँ र तपाईँको परिवारप्रति कहिले पनि नराम्रो सोच्नुहुन्न। हामी त्यो दिन पनि तपाईँकै बारेमा कुरा गर्दै थियौँ, अदालतको म्यादभित्र कसरी केस सल्टाउने भनेर।
तपाईँहरूले के कुरा गर्दै हुनुहुन्थ्यो मलाई सब थाहा छ। दाइ, तपाईँलाई मैले गोपालसँग बिहे गरेको मन परेको थिएन। तपाईँले यही रिसको बदला लिन यी सब षड्यन्त्र गर्दै हुनुहुन्छ।
सपना, तिमी चुप लाग। दाइले हामीमाथि यत्रो विश्वास गर्नुभएको छ, कारणवश त्यस्तो हुन गएको हो। दाइले हामीलाई भनिराख्नु भएको छ। दाइले मात्र होइन, कुनै पनि मान्छेले आफ्नो कुटुम्बलाई यस्तो अप्ठ्यारोमा पार्दैन।
हो ज्वाइँ साहब, मैले तपाईँहरूप्रति यस्तो घृणित कार्य कहिले सोचिनँ र सोच्ने पनि छैन। बिजनेसमा यस्ता सानातिना समस्याहरू आइराख्छन्, केही छैन। आज तत्काल पर्न गएको समस्या पनि म तुरुन्तै सल्टाइहाल्छु।
हो पाठक बाबु, गोपाललाई यो केसबाट मुक्त गराइदिनुहोस्। हामी गरिबहरू जे छौँ जस्तो छौँ त्यसमै खुसी हुन्छौँ, रमाउँछौँ। बरु यसलाई कम्पनीबाट पनि हटाइदिनुहोस्।
कस्तो कुरा गर्नुभएको आमा तपाईँले? कम्पनीबाट किन निकाल्नु पर्यो? यस्ता सानातिना केसहरू त म मिलाइहाल्छु नि। माधवजी, वकिललाई फोन लाउनुहोस् त, लाउड स्पिकर गर्नुहोस् त।
वकिल साहब, म माधव बोल्दैछु। हाम्रो गोपाल कार्की अर्थात् पाठक सरको ज्वाइँको केस के हुँदैछ?
पाठक सरले भनेअनुसार सबै कागजात तयारी छन्। अदालतबाट तोकिएको रकम बुझाउने बित्तिकै केस मिलिहाल्छ।
वकिल साहब, सम्पूर्ण काम मिलाउनुहोस्। त्यहाँ लाग्ने सम्पूर्ण खर्चको जिम्मेवारी म भएँ। म आजै आउँछु।
हुन्छ सर, हुन्छ।
आउँछु मात्र भनेर हुन्न भाउजू, तपाईँ चाँडै आइहाल्नु पर्यो।
तपाईँ आउनु पर्यो भन्नुहुन्छ, आमा चाहिँ घरबाट निकाल्नुहुन्छ। यस्तो अवस्थामा म कसरी घर आउन सक्छु नानी? तपाईँ आफ्नो ख्याल राख्नुहोस्। म अहिले घर आउन सक्दिनँ।
भाउजू, तपाईँ त्यसो नभन्नु। मेरो कारणले गर्दा तपाईँ घरबाट निकालिनु पर्यो, मलाई थाहा छ। तर के गर्नु, यो कुरा म अरू कसैलाई भन्न पनि त सक्दिनँ।
हो नानी, म पनि त तपाईँलाई नराम्रो भन्न सक्दिनँ। तपाईँलाई राम्रो हुन्छ भने म घरबाट निकालिन त के, मर्न पनि तयार छु।
त्यसो नभन्नु भाउजू, तपाईँले त्यसो भन्नु भनेको मलाई थप पीडा हुनु हो। तपाईँ नभइदिएको भए मेरो के हालत हुन्थ्यो भाउजू? बुवा पनि निकै चिन्तित हुनुहुन्छ, तपाईँको बाटो हेरेर बस्नुहुन्छ।
नानी, बुवालाई सम्झाउन, मेरो बाटो नहेर्नु भनेर। अब मेरो जिन्दगीको बाटो कहाँ गएर मोडिन्छ अहिले म केही पनि भन्न सक्दिनँ।
अहिलेसम्म घरमै पो रहेछौ त, स्याउला काट्न गएका छैनौ? होइन के चुप लाएर बसेको भने काम गर्न जानु पर्दैन?
जान्न म कामसाम गर्न, तिमीहरू आफै जाऊ।
कसलाई तिमीहरू जाऊ भनेको?
कसलाई भन्नु नि, तँलाई भनेको। तिमीहरू आमा छोरी जाऊ न, अब म सक्दिनँ घाँस दाउरा गर्नलाई।
ए तिमीले नसके कसले गर्छ त काम? घरको खेतबारीको वन जङ्गलको सबै काम मैले गर्छु भनी सोचेका छौ?
अनि तैँले नगरे कसले गर्छ? बुहारीलाई घरबाट कुटेर लाखाटी हालिस्।
ए मेरै पो गल्ती देखाउँदैछौ तिमी? त्यस्ती आइमाईलाई बुहारी भन्दैछौ? छोरो विदेश गएको बेलामा दुनियाँ केटासँग हिँड्ने आइमाईलाई बुहारी स्वीकार्दिनँ म। तिमी आफै भन त, त्यस्तीलाई घरमा कसरी राख्ने? यदि त्यसको गल्ती थिएन भने किन केही बोलिन, किन चुप लाएर बसी?
यहाँ सुन्नु, कुरा अझै बाँकी छ। ल जे भयो भयो, मैले सबैको कुरा सुने, तर मलाई कसैको पनि विश्वास छैन। मैले आफैले देखेको कुरा भन्दा पनि किन पत्याउनुहुन्न? अझै पनि केही षड्यन्त्र हुन सक्छ।
अब षड्यन्त्र हुँदैन, कति शङ्का मात्रै गरे कि। झन् यत्रो दाइ घरमै आएर सम्झाएपछि, यस्तो ठुलो केस मिलाइदिएपछि कसरी षड्यन्त्र हुन्छ? यदि उहाँ नभएको भए म झुटै आरोपमा भए पनि जेल जानु पर्थ्यो।
जेल जानु पर्थ्यो होइन, जेल पुर्याउँथे। त्यस दिन मैले यति कुरा नसुनेको भए तिमी यति बेला जेलमा हुन्थ्यौ। तिमी धेरै विश्वास नगर, तिम्रो विश्वास गरिहाल्ने बानी ठिक छैन। हेर अब कसरी अगाडि बढ्ने त्यो कुरा सोच। दुःख सुख जे परी आउँछ गरौला, तर त्यो जागिर र त्यो कम्पनी छाडिदेऊ।
बल्ल बल्ल पाएको जागिर कसरी छोड्छु? घर परिवारसँगै बसेर स्वदेशमै पाएको जागिर छोडेर हुन्छ?
स्वदेश मात्र भनेर हुन्छ? पर्दैन, तिमी खुरुक्क विदेश जाऊ। विदेश जाने भन्दा भन्दै स्वदेशको जागिरमा अल्मलिएर बस्यौ, झन्डै जेल जान पर्यो। 2-4 वर्ष विदेश गएका मान्छेले कति प्रगति गरिसके। आफ्नै भाइलाई हेर्नुहोस् न।
ए दाइले फोन गर्नुभयो। हेलो,
हजुर साहब, केस मिल्यो, म अहिले अदालतमै छु। ल धेरै चिन्ता नलिनु, बरु 2-4 दिन अझै आराम गर्नु। अनि त्यो सपनामा पनि सम्झाउनु, चिन्ता नगर भनेर। खै त्यो बहिनीलाई फोन दिनु त।
ल दाइसँग कुरा गर।
हजुर।
ल सबै केस मिलिसक्यो, अब केही पनि चिन्ता गर्नु पर्दैन। अनि सुन, तँ पनि माइत आउने जाने गर।
होइन ए, त किन यसरी झगडाएर बस्छिस्? यसरी झगडाएर हुँदैन के? हामी जिउँदो हुँदासम्म तैँले केही चिन्ता मान्नु पर्दैन।
हो शोभा, तँ धेरै चिन्ता नगर। चिन्ताले मान्छेलाई चितामा पुर्याउँछ भन्ने उखान त सुनेको छेस होला नि।
सुनेकी छु, किन नसुन्नु? जतिसुकै पीडा लुकाउन खोजे पनि मन मान्दैन। फेरि बिहे गरेर गएकी छोरी माइतमा आएर बस्नु पर्दा अलिकति पीडा त भइहाल्छ नि। फेरि हाम्रो गाउँ समाज यस्तै छ, फलानाकी छोरीले घर गरी खान सकिन माइतमा आएर बसेकी छे भनेर कुरा काट्छन्।
के को कुरा काट्छन्? त गाउँलेको घरमा आएर बसेको होस् र गाउँ समाजको कुरा गर्छस्? तँ त मेरो घरमा आएर बसेकी छस्। मेरो घर भनेको तेरो आफ्नै घर हो, अरूलाई के को चासो? छोरी, अब हामीले केही सोच्नै पर्छ।
के सोच्नु र भयो? मैले त केही पनि सोच्न सकेको छैन।
केही न केही त सोच्नै पर्छ, किनकि तँलाई त्यो घरमा अब स्वीकार्दैनन्। यतिका दिन भइसक्यो, खोइ तेरो खोजी खबर गरेका, खोइ वास्ता गरेका। अनि ज्वाइँले अहिलेसम्म फोन गरेका छन्?
अह, अहिलेसम्म गर्नु भएको छैन।
हो, त्यसैले अब केही न केही त सोच्नै पर्छ। तेरो लागि अब म एउटा असल कुटुम्ब खोज्छु।
شكرا لاستخدامك. سيتم إيقاف تشغيل الهاتف الآن. مع السلامة. شكرا لاستخدامك. سيتم إيقاف تشغيل الهاتف الآن. مع السلامة.
फोन पनि लागेन। यतिका दिन भइसक्यो माइत आएर बसेको पनि। कतै आमाले मेरो बारेमा यी सब कुरा छोरालाई भनिदिएर रिसाउनु भएको त होइन? होइन होइन, उहाँले यस्तो कुरामा विश्वास गर्नुहुन्न। फेरि मेरो कुनै गल्ती पनि त छैन। विदेशको कुरा हो, कुनै अप्ठ्यारोमा परेको पनि हुनसक्छ। एकचोटि फोन लागेदेखि सबै कुरा भन्थे अनि म निर्दोष छु भनेर साबित गर्ने थिएँ।
شكرا لاستخدامك. سيتم إيقاف تشغيل الهاتف الآن. مع السلامة.
देवकी, ए देवकी, होइन घरमा कोही पनि छैनन् कि क्या हो?
ए दिदी पो आउनु भएको रहेछ, बस्नु न यता। म चिया बनाउँदै थिएँ, चिया लिएर आउँछु है।
चिया पनि आफै बनाउन थालेछौ त, बुहारी आएकी छैन?
कहाँ आउनु? त्यसलाई मैले यो घरमा फर्केर आउने हेरी निकालेकी हो र त्यो त हाम्रो लागि मरिसकी।
होइन, खास कुरा के भएको थियो र घरबाटै निकाल्यौ त बुहारीलाई?
त्यसले त कुन चाहिँको भुँडी बोकेर मरिछ।
राम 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 राम, हो र?
हो नि दिदी, बच्चा फाल्ने औषधि मैले भेटेको। अनि त्यसलाई घरबाट ननिकालेर पूजा गरेर राख्नु त। तर दिदी यो कुरा बाहिर चाहिँ नजाओस् है, आफ्नै बेइज्जत हुन्छ भनेर कसैलाई भनेकी छैन।
के कुरा गरेकी देवकी तिमीले? यस्तो कुरा पनि म भन्दै हिँडौँला त? तर बहिनी, आफ्नै छोराको पनि त हुनसक्छ। कतै छोरा र बुहारीले सल्लाह गरेर औषधि खाएको पनि त हुन सक्छन्।
कहाँ हुनु, मैले कति कुरा सोधेँ, छोराको हो भने हो भन् भनेर एक शब्द बोलिन। त्यसको गल्ती नभएको भए बोल्दिन थिएँ।
तिम्रो बुहारी त सोझी इमान्दार भनेको त त्यस्तै पो रहेछ है। फाङफुङैले गाल पार्छ, घुसघुसीले ताल पार्छ भनेको हो रहेछ।
तिम्री बुहारी घुसघुसे छे भन्ने त मलाई पहिल्यै लागिरहेको थियो। तर देवकी, सासूले कुटपिट गरेर घरबाट निकाली भनेर उजुर गर्ली अनि तिमीलाई अप्ठ्यारो पर्ला नि।
के को अप्ठ्यारो पर्नु? खास भन्ने हो भने कानुनी रूपमा त्यो मेरो बुहारी नै होइन, न बेदर्ता छ, नागरिकता पनि नबनाइकन छोरो विदेश गएर आनन्द भएको छ।
ल है देवकी, खोइ के के हो म त जान्दिनँ।
के कुरामा आउनु भएको थियो नि? मैले त कुरै कुरामा भुलाइदिएँ।
यस्तो केही होइन, बाटो परेर पसेकी मात्रै हो। अहिले म गएँ है।
के तपाईँ ओहायो आसपासमा घर किन्न, बेच्न वा किनबेच सम्बन्धी राम्रो परामर्शको खोजीमा हुनुहुन्छ? हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Red One Realty, realtor Joseph Bailkoti, phone number 615-839-4561।
होइन, हाम्री बुहारी सोझी इमान्दार जस्तो लाग्थ्यो, यतिसम्मको गल्ती गरी होला त? अह, मलाई त अझै विश्वास लागेको छैन। फेरि गल्ती नगरेको भए केही न केही त बोल्नु पर्ने हो। केही न केही गल्ती त गरेकै हो त्यसले।
लु, कस्तो खालको गल्तीको कुरा गर्दै हुनुहुन्छ है तिलक दाइ?
होइन, यो हाम्रै घरायसी किचल हो।
घराइसी किचलो त सबैको हुँदो रहेछ। कसैको सासु बुहारी मिल्दैन, कसैको दाजुभाइ मिल्दैन, कसैको देउरानी जेठानी मिल्दैन। टाढा टाढाको मान्छेहरू कति मिलेर बसेको हुन्छ, आफ्नै घरको चाहिँ कोही मिल्दैन। अनि तिलक दाइ, तपाईँको घरको चाहिँ कस्तो किचल हो?
खै के भन्नु, कसको भन्नु, सासूको भन्नु कि बुहारीको भन्नु? बुहारी माइत गएर बसेको एक महिना नाग्न लागिसक्यो, अझै फर्किने अत्तो पत्तो छैन।
माइत गएको बुहारी र ऋण लगेको व्यक्ति भनेको उस्तै नै हो। कहाँ आउँछ त, आफू धाउने हो। अब आएन भने लिन जानु।
लिन पनि कसरी जाउँ जटिल भाइ? अब लिन जाउँ भने पनि बुढीले नाना थरी भनेर मैसँग बादलाउली जस्तो गर्छे।
लु है तिलक दाइ, यो चाहिँ अलि भएन। हुन त भाउजू पनि साह्रै छुच्ची छिन्, सधैँ यसरी हुँदैन नि तिलक दाइ, बुढीलाई त ताल लाउनु पर्छ।
अब के त होला, अस्ति नै यहीँबाट दुई गिलास लाएर गएको, घरमा गएर दुई चड्कन दिएको, उल्टै मेरो टाउको फोर्टी।
लु टाउकै पो फोडिदियो, तपाईँको श्रीमती पनि कडा हो है मान्छे त। अनि तिलक दाइ के खाउँ?
केही खान्न हो जटिल भाइ, घरमा किचकिच खाँदा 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 टन्न भएर हावा खान हिँडे, अब फेरि के के चुलो हुने बेला भयो। ल जटिल भाइ गएँ म त।
लु है तिलक दाइ, राम्ररी जानु अनि धेरै चिन्ता नलिनु।
बुढीको कुरा पनि ठिकै हो। मैसँग जिन्दगी बिताउने प्रण गरेर आएकी आफ्नै श्रीमतीको कुरा कसरी नमान्नु? फेरि मलाई जति बेला अप्ठ्यारो पर्यो त्यति बेला सहयोग गर्ने म माथि यति ठुलो विश्वास गरेको दाइलाई पनि कसरी अविश्वास गरौँ? तर पनि किन यस्तो भइरहेको छ? यसको राज के हुन सक्छ? होइन, एकचोटि माधवराजलाई भेटेरै कुरा गर्छु।
ल ल ठिक छ, तपाईँको त्यो काम त भइहाल्छ। अलिकति खर्च चाहिँ लाग्छ है, माथिदेखि तलसम्म मिलाउनु पर्छ, हेर्नुहोस् अलिक गाह्रै छ। त्यस्तै भनौँ।
माधवजी, बिजी हुनुहुन्छ क्या हो?
एकछिन है, म अहिले पछि गर्छु। अलिकति बिजी थिएँ गोपालजी, भन्नुहोस् न
तपाईँसँग एउटा सानो सल्लाह गरौँ भन्नु।
के कुरा हो र त्यस्तो?
मैले नबुझेको कुरा, तपाईँ पनि हाम्रो कम्पनीको जिम्मेवार व्यक्ति हुनुहुन्छ। पाठक सर त भइहाल्नुभयो, अनि अरू साथमा पनि धेरैजना हुनुहुन्छ।
तर मलाई नै पत्र आउनुको कारण चाहिँ के हो माधवजी?
के कुरा गर्नुहुन्छ गोपालजी, अब दाइले सबै केस मिलाइसक्नुभयो, किन त्यसकै पछि लाग्नुहुन्छ? छोड्नुहोस् यस्ता कुरा।
अझै यो हुनुमा कसै न कसैको हात छ जस्तो मलाई लागिरहेको छ।
पक्कै पनि यसलाई पाठक र मबिच भएको कुरा यसको बुढीले भनेको हुनुपर्छ। गोपालजी, तपाईँ शङ्कै गर्नुहुन्छ भने तपाईँको जेठान अर्थात् पाठकजीलाई शङ्का गर्न सक्नुहुन्छ?
नो, दाइले कदापि यस्तो गर्न सक्नुहुन्न र म पनि दाइलाई कदापि नराम्रो सोच्न सक्दिनँ।
सपना भाउजू।
ए रूपा बहिनी, कता हिँड्नुभयो? के छ खबर?
के भन्नु भाउजू, ठिकै छ भन्नु पर्यो। म तपाईँलाई नै भेट्न आएकी।
के काम हो भन्नु न नानी।
हेर्नु न, हाम्री भाउजू घरमा झगडा परेर माइत गएको महिनौ भइसक्यो, अझै आउनु भएन।
अब तपाईँको भाउजू नआए मैले के गर्ने त? किन झगडा गरेको? के कारण त होला नि।
कारण त खै के भन्नु र भाउजू।
कारण भन्न डराउनु पर्दैन। शोभा झगडा गरेर घरबाट निस्किएकी होइन, तपाईँको कारण झगडा भएको र त्यही कारण शोभालाई घरबाट निकालिएको हो।
भाउजू, कारण जसको भए पनि हाम्री भाउजूलाई एकचोटि सम्झाइदिनु पर्यो। तपाईँले सम्झाइदिनु भयो भने भाउजूले बुझ्नुहुन्छ।
त्यो शोभा कुरा बुझ्ने खालकै मान्छे हो, उसको कुनै गल्ती छैन। शोभालाई घरबाट निकालिनुमा मुख्य गल्ती भनेको तपाईँ र तपाईँको आमाको हो।
तपाईँ पनि मेरो भाउजू समान हुनुहुन्छ। सायद मेरो पनि गल्ती भयो होला, अब त्यता नजाउँ।
म शोभाको माइत गएर सम्झाइदिने कुरा भएन, फोनबाट सम्झाइदिउला। अब तपाईँहरूले आफ्नो गल्ती स्वीकारेर लिन जानुभयो भने किन आउँदिन, आइहाल्छु नि।
हस् भाउजू, म गएँ।
यता गोपालको बुढी तिम्रो भाउजूको गल्ती छैन भन्छे, उता हाम्रो रूपे भाउजूलाई बोलाउनु पर्छ भन्छे। होइन, यसको राज चाहिँ के हो?
के तपाईँ ओहायो आसपासमा घर किन्न, बेच्न वा घर किनबेच सम्बन्धी राम्रो परामर्शको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Remax one, realtor Dev Pokharel, phone number 614-600-7688।
तपाईँले गोपाललाई फसाएर के पाउनुहुन्छ?
हेर्दै जा, गोपाल मात्र होइन, गोपाल र पाठक दुवैजना फस्नेछन्। अनि दुवैजना बीच द्वन्द्व फैलाएर म यो कम्पनीको मालिक बन्न चाहन्छु।
माधवराज,